म त त्यसरी त्यो हिसाब किताबले गएको मान्छे पनि होइन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको लागि र राज संस्था स्थापनाका लागि चाहिँ अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
दुर्गा प्रसाईको त सिंह परिवारलाई यति धेरै प्रताडित दुःख दिएको छ यो केपी ओली सरकारले। उनको छोरी तपाईँको विदेशबाट डाक्टर पढेर फर्किने बित्तिकै उनी विरुद्ध मुद्दा र पक्राउ पुर्जी गरियो, उनको छोरालाई पक्राउ पुर्जी गरियो, उनको श्रीमती हाम्रो दिदीलाई पक्राउ पुर्जी गरियो।
ए दुर्गा प्रसाईको छोरालाई पनि पक्राउ पर्छ।
सबैलाई परिवारलाई नै आतङ्कित बनाएर सबै परिवारलाई सामूहिक आत्महत्या गर्न बाध्य बनाएको छ यो केपी ओली सरकारले। यसको सशक्त प्रतिकार हुन्छ, नेपाली जनताले प्रतिकार गर्छन्। किनभने दुर्गा प्रसाईसँग नपुगेको केही थिएन। हिजो यही दुर्गा प्रसाईसँगै टाँसिएर उनका गाडी चढ्ने, उनका हेलिकप्टरमा चढेर रमाउने केपी ओली आज न्यायको लागि जनताको पक्षबाट आन्दोलन गर्यो भन्ने बित्तिकै तपाईँको दुर्गा प्रसाईलाई यो लेभलको यो सतहमा यति तल्लो स्तरमा झरेर जुन सत्ता र शक्तिको दुरुपयोग गरेर आतङ्क मचाएका छन् केपी ओलीले, यसको बदला नेपाली जनताले लिन्छन्। केपी ओली गरेको पापको घडा भरिसकेको छ, यो पापको घडा भरिएको छ, यसलाई नेपाली जनताले अब फोड्छन्, फोड्छन्। यिनको दिनगिन्ती सुरु छ। दुश्मनलाई त बाँकी राख्दैनन् दुर्गा प्रसाईले। जसले दुर्गा प्रसाईमाथि राज्यको दुरुपयोग गरेर सत्ता र शक्तिको दुरुपयोग गरेर दुश्मनी निभाउने प्रयास गरेको छ नि, त्यो दुष्प्रयास गरेको छ नि, उनलाई त जनताले बाँकी राख्दैन, म बाँकी राख्दिनँ।
मानव तस्कर नगर, भ्रष्टाचार नगर, दलाली नगर, एउटा राज्य सत्तामा बस्ने राज्य सञ्चालन गर्नेहरूले राज्यको गलत फाइदा नउठाऊ, जनताका आधारभूतहरू समस्याहरू समाधान गर। आज ब्याङ्क पीडितबाट छटपटाइरहेका छन्, दिनै तपाईँको कालो सूचीमा जनता परिरहेको छ, नेपाली जनता अनागरिक भइरहेको छ, यो ब्याङ्कको अत्यन्तै पीडाबाट छटपटेका छन्। त्यसको एउटा कार्यनीति बनाएर, एउटा कार्यविधि बनाएर ती जनताहरूको आवाज समेट भनेर हामीले बाटोमा खबरदारी गरेको। त्यो तिनकुनीको घटना पनि त्यही हो। हामीले यो राज्यलाई खबरदारी गऱ्यौँ र खबरदारी गर्दाखेरि राज्यले हामी विरुद्ध बोल्यो, हामीलाई लुट नलुट, लुट्नको लागि यसले खबरदारी गर्यो भनेर हामीलाई राजनीतिक प्रतिशोध साध्यो।
उच्च अदालतलाई सम्मानजनक 2 करोड 58 लाख नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र जुन अहिले चाहिँ न्यायाधीशज्यूहरूले जुन गरेको र यो सफाइ जुन अहिले जुन धरोटी खुलेकोमा हामीले चाहिँ नि न्यायाधीश अधिवक्ताज्यूहरूलाई जतिले मेहनत गरे सम्पूर्ण महाअभियानका सदस्य र छ नि गरिब दिनदुखी पीडित बचाउँछु भन्नेको तर्फबाट धन्यवाद दिन चाहन्छु।
जनताको ढुकढुकी दुर्गा प्रसाई आज चाहिँ सम्मानित उच्च अदालत पाटनबाट अब भ्रष्टहरूका काल गर्नलाई दुर्गा प्रसाई सिंह आज निस्किसक्नु भएको छ भन्ने उद्घोष गर्न चाहन्छु।
यो तपाईँको शासक बनेर एउटा वर्ग, यो एउटा वर्ग शासक बनेर नेपालीहरू बेचिरहेको छ। अर्को भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे जेलमा बसेका मान्छेहरू नेपालमा ल्याउँछु, कोठीमा बेचिएका चेलीहरू नेपालमा ल्याउँछु भनिरहेछ। अब तपाईँले तुलना गर्नुहोस्, तपाईँहरू विश्लेषण गर्नुहोस्। त्यसले गर्दाखेरि सत्य एक्लो हुन्छ, कहिलेकाहीँ अल्पमतमा हुन्छ हामीले भनिरहेका छौँ र आन्दोलनको आँधीबेरी ल्याउँछौँ। आन्दोलनको आँधीबेरी भनेको तपाईँकै क्यामेरामा ल्याउनुपर्छ भन्ने छैन। आँधीबेरी भनेको त्यो न्याय हो, त्यो भुइँ मान्छेको सर्वहारा वर्ग भुइँ मान्छे नेपाल सरकारले तस्कर बिचौला मार्फत सडकमा राखेका लघुवित्त ब्याङ्क इन्सुरेन्स रिइन्सुरेन्स तस्करहरूले थापेका दोकान बन्द गर्छौँ, बन्द गर्छौँ, राष्ट्रियकरण गर्छौँ।
दुर्गा प्रसाईको रिहाईले फेरि पनि त्यो आन्दोलन उठ्छ भन्ने लाग्छ। म सम्मानित उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु। एकपटक फेरि यो देशमा न्याय मरेको छैन भन्ने स्पष्ट सन्देश गएको छ र 3 करोड नेपाली जनताले कुरेर बसेको, प्रतीक्षा गरिरहेको भ्रष्टाचार विरुद्धको अभियन्ता, तपाईँको न्यायको लागि लडेको अभियन्ता के थिएन दुर्गा प्रसाईसँग? सान, शौकत, उद्योग, व्यापार, सम्पत्ति तपाईँको उसँग नभएको केही थिएन। तर जब रुखमा झुन्डिएर 3जना चेलीहरू मरे त्यसपछि आन्दोलन छेडेको दुर्गा प्रसाईले त्यो निरन्तरता दिइराख्दाखेरि यो राज्य सत्तालाई धक्का पर्न गएर तिनकुने घटनामा षड्यन्त्रपूर्ण तरिकाले दुर्गा प्रसाई लगायतका हामी सयौँ तपाईँका मान्छेलाई, योद्धाहरूलाई, सडकका योद्धाहरूलाई, म पत्रकारलाई पनि बाँकी राखेनन् राज्यले।
तपाईँहरू त्यस बेला कतिजना पक्राउ पर्नुभयो?
त्यहाँ 100जनाभन्दा माथि पर्यो, कसलाई समात्दै छोड्दै। अब त्यो त्यसमा पनि काङ्ग्रेस।
तपाईँ कति दिन बस्नु पर्यो भित्र?
म 65 दिन बसेँ, मेरा साथीहरू 78 दिन बस्नुभयो, म 65 दिन बसेँ।
ए तपाईँ पनि 65 दिन बस्नुभयो। आज सन्तोष राजावादी, दुर्गाजी, अरू को को छ? अरू 4जना छन् होइन आज धरोटीमा?
होइन, सन्तोष भन्ने त पहिले त्यही बेला छुटेको हो। दुर्गाजी अनि सरोज राजावादी, तारा सरोज गौतम तारा राजावादी अनि सुशील राजावादी दण्डपानी रेग्मी आज छुट्दै हुनुहुन्छ। दुईजनाले सही उच्चमा पहल गर्नु भएको रहेछ, उहाँहरू अब अर्को हप्ता छुट्नु होला। देशले फेरि एउटा न्याय गरेको छ, जनता फेरि एकत्रित हुनेछन्, आन्दोलन फेरि उठ्नेछ। आन्दोलन मार्फतै राज्यले गरेको अन्याय, अत्याचार, भ्रष्टाचार देशद्रोह र राष्ट्रघात विरुद्ध नेपाली जनता उठ्नेछन्। आन्दोलन गरेर यो व्यवस्था फाल्नेछौँ, हामी अडिग छौँ।
जसो मनोजजी, तपाईँलाई कति धरौटीमा आएको थियो?
मलाई 10,000 धरोटी गरियो।
10,000 धरौटीमा तपाईँ रिहा हुनुभएको थियो। जस्तो आज दुर्गाजीलाई 3 कुने घटनामा चाहिँ 3.5 लाख धरौटी भन्ने आयो होइन, उच्च अदालत पाटनको।
हजुर
अनि त्यो ब्याङ्किङको प्रसङ्गमा चाहिँ नि 25 लाख भन्ने कुरा आयो।
हजुर,
भनेपछि अब ब्याङ्किङ कसुर भन्दा पनि उहाँको त धेरै न्यून धरौटी चाहिँ अदालतले माग्यो। अब यसो हेर्दाखेरि मुद्दा चाहिँ गम्भीर कहाँ थियो भने कर्तव्य ज्यानदेखि लिएर अनेक राज्यद्रोहका मुद्दाहरू चाहिँ सबै यो 3 कुनेवालामा लगाइएको थियो, त्यसमा झन् अदालतले चाहिँ थोरै धरौटी मागेको छ। भनेपछि अलिकति यो यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
होइन, दुर्गा प्रसाईको त सिंह परिवारलाई यति धेरै प्रताडित दुःख दिएको छ यो केपी ओली सरकारले। उनको छोरी तपाईँको विदेशबाट डक्टर पढेर फर्किने बित्तिकै उनी विरुद्ध मुद्दा र पक्राउ पुर्जी गरियो, उनको छोरालाई पक्राउ पुर्जी गरियो, उनको श्रीमती हाम्रो दिदीलाई पक्राउ पुर्जी गरियो।
ए दुर्गा प्रसाईको छोरालाई पनि पक्राउ पर्छ।
सबैलाई परिवारलाई नै आतङ्कित बनाएर सबै परिवारलाई सामूहिक आत्महत्या गर्न बाध्य बनाएको छ यो केपी ओली सरकारले। यसको सशक्त प्रतिकार हुन्छ, नेपाली जनताले प्रतिकार गर्छन्। किनभने दुर्गा प्रसाईसँग नपुगेको केही थिएन। हिजो यही दुर्गा प्रसाईसँगै टाँसिएर उनका गाडी चढ्ने, उनका हेलिकप्टरमा चढेर रमाउने केपी ओली आज न्यायको लागि जनताको पक्षबाट आन्दोलन गर्यो भन्ने बित्तिकै तपाईँको दुर्गा प्रसाईलाई यो लेभलको यो सतहमा यति तल्लो स्तरमा झरेर जुन सत्ता र शक्तिको दुरुपयोग गरेर आतङ्क मचाएका छन् केपी ओलीले, यसको बदला नेपाली जनताले लिन्छन्। हामी आफै पनि उनले गरेको आतङ्कको एउटा शिकारी हौँ। हामीलाई शिकार गर्न खोजिएको थियो, तर मैले फेरि पनि भन्दछु, म धन्यवाद दिन चाहन्छु सम्मानित न्यायालयलाई, अदालतलाई, किनकि यो न्याय मिलेको छ। जनता उठ्छन् सर, र यो केपी ओली गरेको पापको घडा भरिसकेको छ, यो पापको घडा भरिएको छ। यसलाई नेपाली जनताले अब फोड्छन्, फोड्छन्, यिनको दिनगिन्ती सुरु छ।
ठिक छ, अब मैले अर्को पनि सोध्नु तपाईँलाई जोड्न चाहेँ। जस्तो तपाईँले अहिले दुर्गा प्रसाईको फ्यामिलीको कुरा गर्नुभयो, छोरालाई पक्राउ पुर्जी, छोरीलाई पक्राउ पुर्जी होइन, त्यही त।
हजुर, म भर्खरै दुर्गाजीलाई भेटेर आउँदैछु सर।
अब तपाईँलाई के लाग्छ, अहिले पनि यो फैसला होइन, यो त आदेश हो होइन, यो त आदेश हो नि त, फैसला त होइन। के लाग्छ अब दुर्गाजीले जुन हिजो अस्ति जुन मिडियामा जसरी बोलेर जुन किसिमले आफ्ना कुराहरू राख्नुहुन्थ्यो, अब त्यो दुर्गाजीको त्यो गतिविधिहरू अब आगामी दिनमा पनि निरन्तरता पाउला कि अब दुर्गाजी चाहिँ अब चुपचाप बस्नुहुन्छ?
पहिलेभन्दा 4 गुणा बढी उनी शक्तिशाली भएर आउँछन्, किनभने बन्छन्, बोल्छन्, झन् सशक्त रूपले अगाडि बढ्छन्।
बोल्छन् दुर्गाजीले, बोल्छन् अब फेरि?
र उनी त झन् कस्तो भने ठ्याक्कै ओली स्वभावकै छन्। दुश्मनलाई त बाँकी राख्दैनन् दुर्गा प्रसाईले। जसले दुर्गा प्रसाईमाथि राज्यको दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर दुश्मनी निभाउने प्रयास गरेको छ नि, त्यो दुष्प्रयास गरेको छ नि, उनलाई त जनताले बाँकी राख्दैन, म बाँकी राख्दिनँ, किनभने हामी सँगै छौँ। जबसम्म देश र जनताको लागि उनी लड्छन्, नेपाली जनताको साथ पाउँछन्। एक थोपा रगत रहन्जेल देश र जनताको लागि हामी लड्छौँ। र असली यो देशद्रोह, जसरी राज्यद्रोह हामीलाई लगाउने प्रयत्न भएको थियो, हत्याको प्रयत्न भएको थियो, साङ्गठनिक अपराधको कुराहरू भएको थियो, सङ्गठन खोलेर अपराध गर्ने केपी ओली होइनन्। गिरिबन्धु कसले खाएका हुन्? महाकाली कसले बेचेको सङ्गठनको उसमा? यति ओम्नीसँग कसले साटघाट गरेको? हिजो अस्ति भर्खर स्पेनमा तपाईँको त्यो के अरे के भन्छ भिजिट भिसामा त्यो काण्ड कसले गराएका हुन्? सङ्गठन खोलेर अपराध गरेर त्यो अपराधी गुन्डाहरू पालेर उसको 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 शक्तिमा तपाईँको पार्टीको नामबाट सत्तामा पुग्ने, अनि साङ्गठनिक अपराध उनीहरूले गर्ने, देशद्रोह उनीहरूले गर्ने, महाकाली बेचेर एमसिसी पास गरेर देशद्रोह उनीहरूले गर्ने, अनि सजाय दुर्गा प्रसाई मनोज सापकोटालाई दिन खोज्ने, यसको हिसाब गर्छ नेपाली जनताले सर।
ठिक छ, तपाईँभित्र बस्दा तपाईँको फ्यामिलीमा के के टर्चर भयो?
फ्यामिलीले म त अब एउटा स्वतन्त्र पत्रकार, म त्यो दिन विशुद्ध पत्रकारिताको भूमिकामा थिएँ। म तपाईँलाई भन्न चाहन्छु, म स्पष्ट देशभक्त राजावादी हुँ, तर त्यो दिन म विशुद्ध पत्रकारिता भूमिकामा थिएँ। 2:20सम्म त मैले भिडियो बनाउँदै गरेको, मैले मेरै वीर गोर्खाली अनलाइन टिभीमा पोस्ट गरेको भिडियो देखाउँदाखेरि पनि पछि प्रहरीले आएर आत्मआलोचना गरे होलान्, मेरा मुद्दा सबै कमजोर बनाएर जम्मा 10,000मा धेरैमा रिहाई गरे। न मेरो ब्याङ्क तपाईँको ब्लक हाने उनीहरूले, न मेरो मोबाइल छिने। सुन्नुहोस्, मेरो जीवन एकदम आरामदायी थियो भित्र, यसले केही गरेको छैन भन्नु, मलाई टर्चर पनि गरिएन।
परिवारमा चाहिँ अलिअलि टेन्सन त भयो।
परिवारलाई त अब बिना काममा श्रीमान वा कसैको बुवा, कसैको दाजु, कसैको छोरा हिरासत बसेको छ, के गर्ने हो राज्यले? ओली जस्तो एउटा हत्या आरोपमा 14 वर्ष जेल बसेको मान्छे प्रधानमन्त्री छ, उसले त जे पनि गर्न सक्छ। त्यो त अध्ययन गरेका हामी त एजुकेटेड फ्यामिलीको मान्छे हौँ। त्यो डराइरहेको थियो, नडराउनुहोस्, हामी लडेरै यो देश बचाउँछौँ बनाउँछौँ भन्ने मैले मोटिभेट गरिरहेको थिएँ। यहाँलाई पनि मैले धेरै सम्झेको थिएँ। तपाईँले पनि तिन कुनै घटनालाई सत्य तथ्य चिरफार गर्नुभएको थियो। विशेष धन्यवाद दिन चाहन्छु हामी अनलाइन मिडियाकर्मी साथीहरूलाई, तपाईँहरूले सत्य तथ्य चिरफार गरेरै हामी पनि बाँचेको, नभए यिनीहरूले मार्थे हामीलाई। त्यो दिन त यिनीहरूले हामीलाई मार्ने योजनामा थिए, तर आन्दोलन गर्दा गर्दै हामी अब यति अनुभवी भइसक्यौँ नि, अब नेपाली जनताले यिनीहरूका हरेक हत्कण्डाहरू, हरेक त्यो गलत राजनीतिक पोलिसीहरूलाई चाणक्य नीतिले अवलम्बन गरेर देश र जनताको लागि हामी लड्छौँ, न्यायको लागि लड्छौँ। नेपाली जनताहरूलाई नआतिन, नघरबराउन र हामीलाई नजिकबाट निहाल्न हामी आग्रह गर्छौँ। हामी अघि बढ्छौँ। अहिले सम्पूर्ण 3 करोड नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। भगवान् पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन, हामी न्यायालयलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामी विशेष गरी सनातन वैदिक हिन्दू धर्मप्रति आस्था राख्छौँ। आज सोमबार पनि हो, यो बोलबमको महिना पनि हो। हामीले एउटा त के अनुभव गरेका छौँ भन्दा जस्तो दलाल, बिचौलिया, तस्करहरूलाई नाश गर्नको लागि शिवजीको अर्को रूप भएर आज दुर्गा प्रसाईज्यू छुट्दै हुनुहुन्छ। र अर्को के हो त भन्दाखेरि हामीलाई न्यायालयप्रति आशा थियो, किनकि कुनै पनि देशमा न्याय मर्न हुँदैन। आज न्यायले हामीलाई केही भए पनि सानो न्याय छ है भन्ने अनुभूति गराएको छ र न्यायालयप्रति हामीले विशेष गरी अभियानले हाम्रो न्यायाधीशज्यूहरूलाई, वकिलज्यूहरूलाई जो वकालत गर्नुभयो उहाँहरूप्रति आभार प्रकट गर्छौँ। आज विशेष गरी ब्याङ्किङ कसुरको मुद्दामा 25 लाख र तीन कुनेको घटनाको 3,50,000 धरोटीमा छुट्नु भएको छ।
अनि तपाईँका महाअभियानका अभियन्ताहरू चाहिँ यतिकै हुन् त?
होइन, अभियान हाम्रो यस्तो छ, हामीलाई के थियो भन्दाखेरि यो बस चलिरह्यो, लामो भयो, हाम्रा अभियन्ताहरू दिनै आए, आज पनि हामीलाई के हो के हो, आज पनि फेरि हेर्दा हेर्दैमा हुने हो कि अझै न्यायको प्रक्रिया अझै बाँकी छ। जस्तो अब जिल्लामा पत्र जाने होला, जिल्ला अदालत बन्द भएर आज पत्र काटेन भने फेरि आजको दिन भित्र बस्न पर्ने पनि हुन्छ। त्यस कारणले हामीले अभियन्ताहरूलाई पुरै एक्चुअली रिपोर्ट नआइकन अथवा डिटेल अदालतको पुरै पूर्ण पाठ नआइकन हामीले दुःख नदिया हो। हामीले भव्यता साथ भोलि हामीले विजय जुलुस देशैभरि हामीले विजय जुलुस गर्छौँ र देशैभरिका हाम्रा अञ्चल संयोजक, जिल्ला अध्यक्षहरूले पनि भोलि देशैभरि विजय जुलुस गर्ने भनेर हामीलाई समन्वय गरिराख्नु भएको छ।
तपाईँको महाअभियानको संयोजक छुट्नुभयो भनेदेखि तपाईँहरूको राजनीतिक करियर कसरी लानुहुन्छ अगाडि?
यो अभियान हो विशुद्ध, अभियानले राजनीति गर्दैन, यसले खबरदारी गर्छ। हामीले देशमा मानव तस्कर नगर, भ्रष्टाचार नगर, दलाली नगर, एउटा राज्य सत्तामा बस्ने राज्य सञ्चालन गर्नेहरूले राज्यको गलत फाइदा नउठाऊ, जनताका आधारभूतहरू समस्याहरू समाधान गर। आज ब्याङ्क पीडितबाट छटपटाइरहेका छन्, दिनै तपाईँको कालो सूचीमा जनता परिरहेको छ, नेपाली जनता अनागरिक भइरहेको छ, यो ब्याङ्कको अत्यन्तै पीडाबाट छटपटेका छन्। त्यसको एउटा कार्यनीति बनाएर, एउटा कार्यविधि बनाएर ती जनताहरूको आवाज समेट भनेर हामीले बाटोमा खबरदारी गरेको। त्यो तीन कुनीको घटना पनि त्यही हो। हामीले यो राज्यलाई खबरदारी गऱ्यौँ र खबरदारी गर्दाखेरि राज्यले हामी विरुद्ध बोल्यो, हामीलाई लुट नलुट, लुट्नको लागि यसले खबरदारी गर्यो भनेर हामीलाई राजनीतिक प्रतिशोध साध्यो। राजनीतिकमा के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ, प्रतिशोध हुँदैन। त्यो प्रतिशोध साधिएकै कारणले हामी लगायत हामी केही साथीहरू पहिल्यै धरोटीमा छुट्यौँ र हाम्रा संयोजकज्यूलाई दिल्ली बजार कारागारमा राखिएको थियो। आज एउटा सबै देशभरका अभियन्ताहरूलाई यो खुसीको कुरा हो, फेरि संयोजकज्यू बाहिर निस्कनु भएको छ। हामीले एउटा देशैभरि छटपटिएका जनताहरूलाई हामीले फेरि बचाउने र उनीहरूको घाउमा मलम लाउने काम गरेका छौँ र अब एउटा योजना भिजन बनाएर फेरि हामी देशव्यापी रूपमा ती गरिब दुखी जनताहरूको आवाज बोलेर त्यो ब्याङ्कले जसरी 7-8% लिएको ब्याज 18-20% गराएर जनताहरूलाई बाँच्नै नसक्ने अवस्था बनाएका छ, तिनका आवाज बोकेर फेरि हामी देशव्यापी रूपमा जान्छौँ। हामी कमजोर भएका छैनौँ, अझै शक्ति बनेर अब देशभरि हामी जान्छौँ खबरदारी गर्न।
अनि तपाईँहरूको महाअभियानका संयोजकलाई साँच्चीकै आज उच्च अदालतले न्याय दिएकै हो त?
न्याय दिएको न्यायालयले कम्तीमा पनि एउटा न्यायालय जीवित तीन तहको सरकार हुन्छ क्या। यो सरकारको एउटा के छ भन्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छ। व्यवस्थापिकाले कानुन बनाउने हो र कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने हो। जति बेला कार्यपालिकाहरू न्यायप्रति हाबी हुन्छ नि, त्यसलाई न्यायालयले अङ्कुश लाउने हो। त्यस कारणले केही भए पनि आज हामीलाई उच्च अदालतले न्याय दिएको छ। त्यस कारणले हामीले धन्यवाद भन्न चाहन्छौँ न्यायालयप्रति।
भनेपछि भोलि देशभरि जुलुस।
देशभरि हामी विजय जुलुस मनाउँछौँ। यो
अहिले यहाँ रिहाई हुँदा त तपाईँहरू 50 जना हुनुहुन्न, जुलुस ल्याउनु भन्नुहुन्छ, कहाँबाट ल्याउनु?
होइन, हामी त्यस्तो छैन। हाम्रो तपाईँ अस्ति भर्खरै हामी त्यत्रो जनताको माझमा गएका छौँ, तपाईँ जनता हेर्नु भएको छ, मिडियाहरू हेर्नुहोस्, हामी सबै यहाँको अहिलेको तपाईँको जति नै पीडा छ राज्यको बाट, राज्यको अधिकारबाट, पहुँचबाट टाढा छन् ती जनता सबै हाम्रा हुन्।
फेरि आज रिहाई हुनुभयो, भोलि जुलुस ल्याएर फेरि पर्सि पनि त्यही ताल होला नि फेरि।
हुँदैन हामी, किनकि यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो भिडले मात्र शक्ति केन्द्रित हुँदैन क्या, त्यो भिड मात्र शक्ति होइन।
तर हामी के हो भन्दाखेरि आज के हो त भन्दाखेरि पानी पर्यो, हामी आज पनि थाहा थिएन नि त, न्यायालयको कुरा त हामीले जान्दैनौँ नि त। कम्ती न्यायाधीशहरूले आज न्याय दिनुभयो, त्यही ठुलो कुरो हो।
तपाईँले दुर्गाजीलाई शिवजीको अर्को रूप भन्नुभयो। हामीले त कतै कतै सामाजिक सञ्जालमा शिवजी त चामलिङ भनेर सुनेको थियौँ, अनि शिवजी चामलिङ अनि दुर्गा प्रसाई त प्रसाई हो, अनि कसरी तपाईँले शिवजीसँग तुलना गर्नुभयो?
होइन, देशमा जति बेला यो समाजको सृष्टि भयो नि, मानव जातिको उत्पत्ति भयो, सृष्टि भयो नि, विश्व ब्रह्माण्डको सृष्टिकर्ताको शिवजी हो। आज सोमबार पनि हो।
शिवजी होइन, अस्ति सुन्नु भएन, उता कता कताको, अब हामीले त सामाजिक सञ्जालमा सुने, उता कता कताको चामलिङ भनेर सुनेको थियौँ त शिवजी त।
अब यो के मैले भनेको अर्थ के भन्दाखेरि जति बेला अन्याय अत्याचार हुन्छ नि, त्यो अन्याय अत्याचार भएको ठाउँमा जस्तो शिवजीले आफ्नो यो नीलकण्ठ भन्छ नि, नीलकण्ठ विभिन्न विषहरूको यो समाजमा फैलिएका विषहरू आफ्नो यहाँ नीलकण्ठ यो घाँटीमा राख्नुहुन्छ नि, दुर्गाजी पनि विभिन्न समस्यामा छटपटिएका जनताहरूको त्यो एउटा आवाज बोकेर हिँडेको भएर त्यो एउटा शिवजीको रूप बन्या हो। किनकि हामी सनातन वैदिक हिन्दू धर्मप्रति आस्था राख्ने मान्छेले साँच्चै आज सोमबार हो, साँच्चै यो आज यो बोलबमको महिना हो। त्यस कारणले हामीले के भनेछ भन्दा अब यहाँ तस्कर गर्ने, दलाल गर्ने, भ्रष्टाचार गर्ने, राज्यलाई तपाईँको बिचौलियाबाट चलाउने यस्ताको अब खैरियत छैन। त्यस कारणले शिवजीको रूप भएर आज छोड्दै हुनुहुन्छ भने हो, त्यसलाई अनर्थ लिन भएन।
त्यसो भए त अनि महाअभियानका अभियन्ताहरूलाई त आज त निन्द्रा पनि लाग्दैन होला।
होइन, हामी खुसी छौँ, हामी धेरै खुसी छौँ, किनकि आज हामीलाई एउटा न्याय गरेको छ अदालतले र हाम्रो केन्द्रीय संयोजक छुट्नु भएको छ। देशैभरिका अभियन्ताहरू आज खुसी हुनुहुन्छ।
अनि अरूले त भन्ने गर्छन् त दुर्गा प्रसाईको अभियन्ताहरू त सेलाए भन्छन्।
होइन, सेलाएको छैन भन्नेले भन्दै गर्छन्।
होइन, पत्रकारज्यूहरूले चाहिँ केलाको र सेलाको देखेछ, प्रश्न उल्टो सुल्टो नगरिदिनुहोस्, बुझ्नुभयो त?
तिनकुने झन्डा
हाम्रो संयोजक सिंह बनेर छ नि आउँदैछ, कलियुगको छ नि जङ्गबहादुर होइन।
हामीले गरे होइन सर,
हामीले गल्ती गरेका भए छ नि न्यायालयले छ नि न्याय दिन्थेन होला। उच्च अदालतलाई सम्मानजनक 2 करोड 58 लाख नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र जुन अहिले छ नि न्यायाधीशज्यूहरूले जुन गरेको र यो सफाइ जुन अहिले जुन धरोटी खुलेकोमा हामीले छ नि न्यायाधीश अधिवक्ताज्यूहरूलाई जतिले मेहनत गरे सम्पूर्ण महाअभियानका सदस्य र छ नि गरिब दिनदुखी पीडित बचाउँछु भन्नेको तर्फबाट धन्यवाद दिन चाहन्छु। पत्रकार छ नि बाङ्ग टिङ्ग बाङ्ग टिङ्ग छ नि, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 9 विषयको 9 घुम्तीको छ नि प्रश्न नगर्नुहोस्।
होइन, पत्रकारलाई दोष नदिनुहोस्, हामीले त सामाजिक सञ्जालमा जे आयो त्यही सुन्यौँ।
होइन, हाम्रो
व्यथा र कथा हामीले।
ल, अब आज चाहिँ सम्पूर्ण दुखी गरिब पीडित असहाय अशक्त सर्वहाराको नायक, एउटा राष्ट्रको ढुकढुकी, देशको चाहिँ जनताको ढुकढुकी दुर्गा प्रसाई आज चाहिँ सम्मानित उच्च अदालत पाटनबाट धरौटीमा रिहा हुनुभएको छ। र अब यहाँ पछाडि उहाँलाई दिल्ली बजार चारखालबाट चाहिँ उहाँलाई ससम्मान हामीले चाहिँ उहाँको निवासमा लिएर जानेछौँ। र म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्भव हुने दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइदिनु होला भन्ने कुराहरू गर्न चाहन्छु। र यो देशमा भ्रष्ट दलाल तस्कर माफियाहरूले जसरी यो देश लुटिरहेछन्, हामी 3.5 करोड जनताको भाग्य र भविष्यमा खेलवाड गरिरहेछन्। आज भ्रष्टाचारले देश चुर्लुमा डुबेको छ, जनताहरू रोएर हिँडेका छन्, ऋणले डुबेका छन्, भ्रष्टाचारले देश टाट पल्टियो। त्यसैले गर्दाखेरि अब भ्रष्टहरूका काल गर्नलाई दुर्गा प्रसाई सिंह आज निस्किसक्नु भएको छ भन्ने उद्घोष गर्न चाहन्छु।
जुन सुनियोजित ढङ्गले यी बिकाउ र दलालहरू चाहिँ घुसपेट गरेर यो हाम्रो शान्तिपूर्ण यो कार्यक्रमलाई चाहिँ बिथोल्ने काम गरियो, त्यसको निम्ति हामी पनि 78 दिनसम्म हिरासत बस्यौँ भने हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू अहिले रिहाई हुँदै हुनुहुन्छ। कम्तीमा पनि 3-4 महिना लामो चाहिँ हिरासत बसाइबाट, कारागार 1.5 महिनाभन्दा लामो बसाइबाट अहिले हाम्रा संयोजक दुर्गा प्रसाईज्यू चाहिँ तिनकुने घटनाको 25 लाख धरौटी र अर्को ब्याङ्किङ कसुरको चाहिँ यिनीहरूले झुटा मुद्दा लगाएका ब्याङ्किङ कसुरको 3 लाख गरेर त्यो धरौटीमा चाहिँ अहिले रिहाई हुँदै हुनुहुन्छ। हामी सम्मानित उच्च अदालतका न्यायाधीश दयहरूलाई, श्रीमानहरूलाई हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जहाँ कि अहिले हाम्रो देशमा न्याय मरिसकेको छ भन्ने चाहिँ आम नागरिकहरूले एउटा आवाज बोकेका थिए, तर न्याय मरेको छैन भन्ने चाहिँ अहिले हामीले जुन सम्मानित उच्च अदालतबाट हामीले न्याय पाएका छौँ र हामीलाई थाहा थियो, विश्वास थियो र दुर्गा प्रसाई चाहिँ एउटा सत्यको मार्गमा हिँड्ने, सत्यको बाटोमा हिँड्ने एउटा यो राष्ट्रप्रेमी र नागरिक प्रेमी, नागरिक बचाउने महाअभियन्ता, यो राष्ट्रको निम्ति अहिले लड्ने जिउँदो बाघ अहिले दुर्गा प्रसाईज्यू चाहिँ रिहाई हुँदै हुनुहुन्छ र हामी चाहिँ उहाँलाई सम्मान गर्नको निम्ति उच्च अदालतको गेटमा बसेका छौँ र अहिले हाम्रा पूर्व छानेज्यू हुनुहुन्छ अभियन्ता, उहाँले पनि दुई चार शब्द फेरि दिनुहुन्छ। ल।
अभियन्ताहरूलाई जिल्ला अदालतले न्याय दिएको थियो।
राजनीतिक दलभन्दा माथि न्यायालय हुँदो रहेछ भन्ने प्रमाणित आज भयो नि त। हामीलाई शङ्का थियो दलीय प्रभाव पर्छ कि भन्ने थियो, तर अदालतलाई हामीले पटक पटक भनेका छौँ, श्रीमान भनेको न्यायाधीश भनेको आमा हो, आमाले छोराछोरीलाई कहिले पनि विभेद गर्दैन, कहिल्यै पनि विभेद गर्दैन। हामी यो उच्च अदालतमा आजको सुनवाई सुनाउनु हुने श्रीमानहरूलाई अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, ऋण एसोसिएसनको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरा न्यायालय आफैमा दोषी हुन सक्दैन। न्याय सम्पादनमा कहिलेकाहीँ राजनीति छिरो भने नागरिकले दुःख पाउँछ भन्ने कुराको उदाहरण हो यो, र दोस्रो कुरा यहाँले भनिराख्नु भएको छ भिड खोइ भन्नुहुन्छ, यहाँ अञ्चल जिल्लादेखि सचिवालयदेखि विभाग प्रमुखहरू सबै हुनुहुन्छ, यो सरकारले झुक्याउँछ भन्ने थियो। आज सत्यको विजय भएको दिन, न्याय भएको दिन, धरौटीमा अङ्क तलमाथि भयो होला, तिन कुनै घटनामा कति धरौटी राख्यो या उपद्रवमा कति राख्यो भन्ने प्रश्न होइन। प्रश्न के हो भने प्रमाणका आधारमा भोलि मुद्दा लड्दै जान्छौँ, हामी जान्छौँ। नेपालबाट न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालत होला नि त, जाने ठाउँ होला नि त, त्यो मार्ग प्रशस्त भएको छ। अदालतलाई हामीले पटक पटक भनेका छौँ, अदालत आमा हो, आमाबाट धोका हुँदैन। दोस्रो कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामीले 78 दिन जेलबाट निक्लेर, जिल्ला अदालतबाट निक्लिएर बाहिर जुन हुङ्कार थियो त्यो हुङ्कार हाम्रो घटेको छैन। आज पनि त्यही छ, भोलि पनि त्यही छ। हामी जनतासँग छौँ। खबरदार तस्कर बिचौलियाहरूले जो नेपालको माटो, नेपालको धर्म, नेपालकी आमा, नेपालको संस्कृति सरकारी जग्गाहरूभित्र आँखा लगाएको छ, यी भूमाफिया तस्करहरूको अब दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो। लखेर्छौँ, भिड नखोज्नुहोस्। जङ्गबहादुर एक्लै थिए, जङ्गबहादुर पनि एक्लै थिए। त्यसले गर्दाखेरि आज हामीले यो म के भन्न चाहन्छु भने देशैभरिको अभियन्ताहरूलाई म भन्न चाहन्छु, आज हाम्रो खुसीको दिन, हाम्रो भोलि पनि विजय जुलुस हुन्छ, पर्सि पनि हुन्छ। हाम्रा संयोजकलाई लगेर तस्करको लागि होइन नि त दुर्गा प्रसाई निक्लेको, गरिबको लागि ल्याएको हो, भुइँ मान्छेको लागि ल्याएको हो नि त। त्यसले गर्दाखेरि
साँच्चीकै जङ्गबहादुर हो नि त।
होइन, अब जङ्गबहादुर हो कि जङ्गबहादुरभन्दा माथि हो, इतिहासले भोलि मूल्याङ्कन गर्छ। मेरै संयोजकलाई मैले होइन, जनताले गर्छन्। यसमा प्रधानमन्त्रीले मूल्याङ्कन गर्लान् नि, गृहमन्त्रीले गर्लान् नि। एउटा वर्ग यो तपाईँको शासक बनेर, एउटा वर्ग यो एउटा वर्ग शासक बनेर नेपालीहरू बेचिरहेको छ। अर्को भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे जेलमा बसेका मान्छेहरू नेपालमा ल्याउँछु, कोठीमा बेचिएका चेलीहरू नेपालमा ल्याउँछु भनिरहेछ। अब तपाईँले तुलना गर्नुहोस्, तपाईँहरू विश्लेषण गर्नुहोस्। त्यसले गर्दाखेरि सत्य एक्लो हुन्छ, कहिलेकाहीँ अल्पमतमा हुन्छ हामीले भनिरहेका छौँ र आन्दोलनको आँधीबेरी ल्याउँछौँ। आन्दोलनको आँधीबेरी भनेको तपाईँकै क्यामेरामा ल्याउनुपर्छ भन्ने छैन। आँधीबेरी भनेको त्यो न्याय हो, त्यो भुइँ मान्छेको, सर्वहारा वर्ग भुइँ मान्छे नेपाल सरकारले तस्कर बिचौला मार्फत सडकमा राखेका लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स तस्करहरूले थापेका दोकान बन्द गर्छौँ, बन्द गर्छौँ, राष्ट्रियकरण गर्छौँ। र भोलिको कुरा के छ भने हामीले वैदिक सनातन हिन्दू धर्म, त्यस पछाडि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र नागरिक सरकार बनाउने भन्ने कुरा छ। 2047लाई टेकेर 2021मा आउन सक्छौँ, 17मा आउन सक्छौँ, महेन्द्र बसमा जान्छौँ। हाम्रो मेन बटम लाइन यही हो।
चिनकुनेको घटनापछि तपाईँहरूलाई जनताले फेरि पत्याउलान् त?
होइन, सुन्नु न, तिनकुनेको जनता, तिनकुनेको घटनाको निर्दोषिताको प्रमाणपत्र हो आज दुर्गा प्रसाईलाई बाहिर निकालेको। तिनकुनेको घटनाको निर्दोषिताको प्रमाणपत्र हो र अदालतमा आइसकेपछि विधि प्रक्रिया हुन्छ, सामान्य कुरा हो। धरौटी कुरालाई हामीले ठुलो कुरा लिएका छैनौँ, धरौटीको पैसालाई हामीले ठुलो कुराको रूपमा लिएका छैनौँ। फेरि पनि भन्छौँ, हामीसँग अन्यायमा परेका मान्छेहरूको भिड छ, अन्यायमा परेका मान्छेहरूको, पीडामा परेका नागरिकहरूको भिड छ। हामी सत्य हो। यो अभियान तपाईँले भने जस्तै आज बेलुकै आन्दोलन गरेर भोलि नै त्यसको परिणाम आउँछ भन्ने कुरा छोडिदिनुहोस्। तर 18%को ब्याज आज 6% 7%मा आयो नि त। को उफ्रेर हो? नेपाली काङ्ग्रेस उफ्रेर हो? केपी शर्मा ओलीले ल्याएको हो र यो? नागरिकको मुद्दा हामीले उठाएका छौँ। नागरिकका घरबार बिन भएका नागरिकहरूलाई घरको वासस्थान गरेका छौँ। ब्याङ्कले लुटेर लगेका घर जग्गाहरू हामीले फिर्ता गराएका छौँ। मधेसमा तपाईँको तराईमा मिटर ब्याजले लगेका जग्गाहरू फिर्ता गरेका छौँ। हामीले गर्नुपर्ने काम गरेका छौँ। अब पालो तस्करहरूको भाग्ने दिनको हो। यो व्यवस्था पल्टाउँछौँ, एक पल्टाउँछौँ, दुई पल्टाउँछौँ र तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ, तिनकुने घटना कास्टिङ मात्रै हो। जनता बौलाएका दिन हेर्नुहोस्, जनता बौलाएका दिन हेर्नुहोस्, तपाईँको क्यामेराले त्यो फुटेजहरू लिन सक्छ सक्दैन।